नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। व्यवस्थापिका संसदमा सैद्धान्तिक छलफल सकिएको संविधान संशोधन विधेयकमा आज विभिन्न दलका सांसदहरूको संशोधन प्रस्ताव दर्ता गर्दैछन्। गत बिहिबार बसेको संसद बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल सक्दै संशोधन प्रस्ताव दर्ता गर्ने समय आजसम्मका लागि निर्धारण गरिएको थियो। शुक्रबार महाशिवरात्रि र हिजो शनिबार सार्वजनिक बिदा परेकाले सांसदहरूले आज प्रस्ताव दर्ता गर्न लागेका हुन्। विधेयकको विपक्षमा रहेका प्रमुख प्रतिपक्षी एमाले सहित नेकपा माले, नेमकिपा लगायत दलले भने संशोधन प्रस्ताव दर्ता नगराउने भएका छन्। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संविधान विपरीत आएको राष्ट्रघाती संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नुको कुनै औचित्य नभएको बताउनुभयो। विधेयकमाथि छलफल नै हुन नदिने एमाले लगायत प्रतिपक्षीको अडानका कारण दुई पटक सूचना टाँसेर स्थगित संसद बैठक गत बिहिबारबाट भने सुचारू भएको थियो। विधेयकलाई प्रक्रियामा लैजान विपक्षी मोर्चा सहमत भए पनि सहभागी भने नहुने उसको निष्कर्ष छ। संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नु अघि साझा धारणा बनाउने उद्देश्यसहित मधेसी मोर्चाले आज विभिन्न दलसँग छलफल गर्ने भएको छ। संशोधन प्रस्ताव दर्ताका लागि निर्धारित 72 घण्टे समय आज सकिने भएपछि मोर्चाले दलीय छलफल सुरु गर्न लागेको हो। संशोधन प्रस्ताव दर्ता गर्नु अघि राजधानीको बबरमहल स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा दिउँसो बैठक बसी मस्यौदालाई अन्तिम रूप दिने तयारी भएको तमलोपा वरिष्ठ उपाध्यक्ष रितेश त्रिपाठीले जानकारी दिनुभयो। सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने विषयमा दुई खेमामा विभाजित मोर्चाले आज सोबारे भने कुनै निर्णय नगर्ने त्रिपाठीको भनाइ छ। परिमार्जन सहित विधेयक पारित हुनुपर्ने बताउँदै आएको मधेसी मोर्चाले माग पूरा नभए निर्वाचनमा सहभागी नहुने चेतावनी दिँदै आएको छ। सद्भावना महासचिव मनिष कुमार सुमनका अनुसार सत्तारूढ दल सहित मधेसबाट प्रतिनिधित्व गर्ने विभिन्न दलसँग पनि मोर्चाले आजै छलफल गर्दैछ। बिहान 11 बजेपछि सिंहदरबार स्थित तमलोपा संसदीय दलको कार्यालयमा बस्ने बैठकले संशोधन प्रस्तावमाथि साझा धारणा बनाउने प्रयास गर्ने सुमनको भनाइ छ। संशोधन प्रस्तावबारे मोर्चाले तयार पारेको मस्यौदामा सहमतिको प्रयास स्वरूप बैठक बस्न लागेको सुमनको भनाइ छ। छलफलका क्रममा प्रस्ताव सुझावलाई समेटेर दिउँसो बस्ने बैठकले संशोधन प्रस्तावलाई अन्तिम रूप दिँदै कार्यालय समयभित्रै दर्ता गर्ने मोर्चाको तयारी छ। विधेयक नै पारित हुन नदिने पक्षमा रहेको एमाले सहितको विपक्षी मोर्चा आबद्ध दलसँग भने छलफलको समय निर्धारण भएको छैन। संविधान संशोधन विधेयक पारित हुन संसदमा हाल कायम सदस्य संख्याको 2/3 अर्थात् 396 मत आवश्यक छ। यद्यपि एमाले सहितका 9 दल तथा राप्रपा लगायतका सत्तारूढ केही दल नै विधेयकको विपक्षमा रहेकाले 2/3 पुग्ने सम्भावना भने कम छ। विभिन्न विद्यार्थी संगठनको विरोध र तालाबन्दीका कारण प्रभावित बनेको सोभियो निर्वाचनको उम्मेद्वार मनोनयन दर्ता आज हुँदैछ। विद्यार्थी संगठनको तालाबन्दीले मुलुकभरका 38 क्याम्पसमा हिजो हुने भनिएको उम्मेद्वार मनोनयन दर्ता हुन सकेको थिएन। त्रिवीका रेक्टर सुधा त्रिपाठीका अनुसार हिजो मनोनयन दर्ता नभएका क्याम्पसमा आज साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयन दर्ता गरिने र भोलि बिहान 10 बजेसम्म आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरी अन्तिम नामावली प्रकाशन गरिनेछ। जस्तोसुकै अवस्थामा पनि निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्न त्रिवी तयार रहेको त्रिपाठीको भनाइ छ। यसैबीच प्रमुख विद्यार्थी संगठन र त्रिवीका बीचमा समन्वयात्मक छलफल गर्ने र प्रभावित बनेको कार्यतालिका संशोधन गरी मनोनयन दर्ता नभएका क्याम्पसमा आज प्रक्रिया अघि बढाउने सहमति भएको अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। त्रिवीसँग निर्वाचन सहमति भइसकेकाले क्याम्पसमा लगाइएको ताला खोलेर निर्वाचन प्रक्रियामा सहभागी हुने र निर्धारित समयमा नै निर्वाचन गर्न प्रमुख विद्यार्थी संगठन एकमत भएको बस्नेतको भनाइ छ। यसैबीच हिजो मनोनयन दर्ता भएका 22वटा क्याम्पसमा भने आज निर्धारित कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढ्ने त्रिवीले जनाएको छ। उम्मेद्वारको नामावलीमाथि दावी विरोध गर्न 10 बजेसम्मको समय निर्धारण गरेको त्रिवीले छानबिनपछि मध्याह्न 12 बजे नामावली प्रकाशन गर्ने जनाएको छ। अपराह्न 3 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिने समय तोकेको त्रिवीले साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कास्कीको पोखरामा बर्ड फ्लूको संक्रमण देखिएपछि विभिन्न नाकामा कडाई गरिएको छ। दैनिक जसो सस्तो मूल्यमा पोखरा बागलुङ सडक खण्ड हुँदै भित्रिने कुखुरा, अन्डा र चल्लालाई जिल्ला भित्रिन नदिने गरी सतर्कता अपनाइएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। विभिन्न नाकामा कर्मचारी नै खटाएर प्रहरीसँग समन्वय गरी पंक्षी तथा पंक्षीजन्य अन्डा, मासु लगायतमा रोक लगाइएको पशु सेवा कार्यालयले जनाएको छ। सो क्षेत्रमा गरिएको पछिल्लो परीक्षणमा 256वटा कुखुरा, केही क्रेट अन्डा र 90 बोरा दाना नष्ट गरिएको छ। हिजै संक्रमणकाल घोषणा गरिसकिएको सो क्षेत्रमा र 42 दिनसम्म निगरानी गरी कुनै पनि किसिमका पंक्षी भित्रिन नदिने पशु सेवा कार्यालयले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी उच्च पहाडी भेगमा भने आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।